साथीहरू, के तपाईँ थर्ड सिफ्टमा पास हुनुभयो र तपाईँले चाहिँ स्किल टेस्ट कुर्दै हुनुहुन्छ, कहिले खुल्दैछ अथवा कहिले चाहिँ स्किल टेस्ट हुन्छ भनेर बस्नु भएको छ? यदि बस्नु भएको छ भने यो भिडियो हजुरहरूको लागि। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा भिडियोमा। सो यो भिडियोमा चाहिँ हामीले कुराकानी गर्नेछौँ र अहिले भन्ने हो भने स्किल टेस्टको बारेमा चाहिँ अब केही अपडेट आए अनुसार चाहिँ मैले हजुरलाई जानकारी गराउनेछु। अब अहिले चाहिँ के छ भन्दा जब हामीले इक्जाम सकिसकेपछि चाहिँ स्किल टेस्ट दिनुपर्ने हुन्छ। अब धेरै साथीलाई थाहा नै छ यसमा चाहिँ स्किल टेस्ट कहिले हुँदैछ र के यसबारे चाहिँ के नोटिस आएको छ त्यसको बारेमा चाहिँ हजुरलाई मैले क्लियरली बनाउने कोसिस गर्नेछु। आशा छ यो भिडियोलाई चाहिँ हजुरले अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ जस्तै अब यो स्किल टेस्टको बारेमा चाहिँ एउटा नोटिस आएको थियो जुन चाहिँ सम्बन्धित ग्वार्कोबाट नै सम्बन्धित कुरामा चाहिँ नोटिस आएर नै मैले खास यो भिडियो बनाएको। अब भन्ने हो भने चाहिँ जुन यो स्किल टेस्टको बारेमा स्किल टेस्ट कहिले हुँदैछ भन्दाखेरि चाहिँ हाम्रो स्किल टेस्ट भनेको एकदमै सम्भावना भनेको चाहिँ हाम्रो यो 2025 को फेब्रुअरीमा चाहिँ हुँदैछ। फेब्रुअरीमा हुने कुरा नै आएको छ, तर आधिकारिक स्योर आधिकारिक त छैन, तर केही कुराहरू यसलाई समेटेको अब ग्वार्कोबाटै केही कुराहरू समेटिएको हुनाले चाहिँ फेब्रुअरीमा चाहिँ हुन सक्छ भन्ने कुरा चाहिँ छ है। हजुरलाई मैले अब इन्फर्मेसन पास गर्दाखेरि हामीले जस्ट 2025 को फेब्रुअरीमा चाहिँ म्यानुफ्याक्चरिङ थर्ड सिफ्टको स्किल टेस्ट हुँदैछ भन्ने चाहिँ बुझ्नु होला है त। अनि अर्को कुरा चाहिँ अब तपाईँले स्किल टेस्ट दिँदाखेरि धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ, धेरै कुराहरू हुन्छन् हैन, सासानो कुराले गर्दाखेरि हामी रिजेक्ट हुने गरिन्छ। अब त्यो सबै कुराहरू हजुरलाई चाहिन्छ। अब अर्को यसको बारेमा अझै टोटल्ली रूपमा अर्को भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला, मैले अर्को भिडियो पनि लिएर आउनेछु। र अहिले हामीले यति बुझौँ कि हामीले जति अहिले त इक्जाम पनि चलिरहेको छ, जुन म्यानुफ्याक्चरिङ थर्ड सिफ्टको इक्जाम चलिरहेको छ र पुसमा चाहिँ सकिनेवाला छ। अब यसको स्किल टेस्ट भनेको चाहिँ फेब्रुअरीमा हुँदैछ। अब यसमा धेरै साथीहरूले चाहिँ जुन गल्ती गर्नुभएको छ, जस्तै म्यानुफ्याक्चरिङ थर्ड सिफ्टमा चाहिँ नयाँ नियम पनि आएको थियो जुन कलर भिजनबारे, र त्यसमा चाहिँ धेरै साथीहरूले बुझ्नु भएन, जान्नु भएन र धेरैजना चाहिँ त्यसरी फेल हुनुभएको थियो। र अर्को हिसाबले चाहिँ के छ भन्दा यसमा चाहिँ जुन थर्ड सिफ्टमा चाहिँ एक त मान्छेहरू कमै हुनुहुन्छ अथवा हामीले फर्म भऱ्यो भन्दा कम मान्छे आउनुभएको छ, अनि त्यसमाथि धेरैजना कलर भिजनमा झुक्किनु भएको छ हैन, कतिपय इक्जाममै फेल हुनुभएको होला। सो त्यसैले चाहिँ अब कतिजना पास हुनुभएको छ हैन, अब त्यसको रिजल्ट पनि आउने बाँकी छ र रिजल्ट आइसकेपछि तपाईँले चाहिँ आफ्नो स्किल टेस्टको तयारी गर्न त भ्याउनुहुन्छ, तर तपाईँले अहिलेबाट नै स्किल टेस्टको तयारी गर्न लाग्नुभयो भने हजुरको लागि बेस्ट हुन्छ। र कतिपय कन्सल्टेन्सीहरूले चाहिँ अब स्किल टेस्टको तयारी गर्ने भनेर चाहिँ गराइसक्नु भएको पनि छ। हजुरलाई अब कुनै त्यस्तो पाइ पर्छ भने हजुर त्यहीँ नजिकै गएर आफ्नो स्किल टेस्टको तयारी गर्नुहोला। र यसको बारेमा तपाईँहरूलाई चाहिँ एकदमै टोटल्ली जानकारी चाहिन्छ भने मलाई चाहिँ कमेन्ट गर्नुहोला। मैले नेक्स्ट भिडियोमा चाहिँ स्किल टेस्टको सबै विवरण चाहिँ हजुरलाई सम्पूर्ण विवरणको बारेमा चाहिँ हजुरलाई भिडियो बनाइदिनेछु र त्यो भिडियो हेरिसकेपछि हजुरलाई चाहिँ पक्कै पनि सहज हुनेछ। र यसमा रह्यो कुरा चाहिँ अब स्किल टेस्टमा के के कुराहरू हेरिन्छ भन्दाखेरि विशेष गरी कलर भिजनको कुरा रहन्छ। त्यसपछि हजुरको आफ्नो छाकी सोके हुन्छ, छाकी सोके आफैले तयार गर्न सक्नुहुनेछ अथवा कन्सल्टेन्सीबाट पनि तयार गर्न सकिन्छ। यदि तपाईँलाई त्यसको बारेमा भिडियो चाहियो भने पनि कमेन्ट गरिदिनु होला। अनि त्यसपछि भनेको चाहिँ हजुरको जति पनि यो मेसिन सम्बन्धी अथवा औजार सम्बन्धी जुन चाहिँ यो प्रत्यक्ष सोध्ने गर्छ आफूले नै हैन, त्यहीँ राखेर कलर भिजन पनि तपाईँले जुन ट्याबमा दिनुभएको थियो इक्जाममा दिँदाखेरि म्यानुफ्याक्चरिङ थर्ड सिफ्टको इक्जाम सकिसकेपछि जुन लास्टमा चाहिँ कलर भिजन हामीले सबमिट गर्नुपर्ने थियो, हो त्यो कलर भिजन चाहिँ हजुरको त्यहाँ त ट्याबमा दिनुभएको थियो, तर यता चाहिँ प्रत्यक्ष हुन्छ कलर भिजनको बारेमा। अनि हजुरको यता औजारहरूको बारेमा चाहिँ सोध्ने गर्छ र अरू विभिन्न साङ्केतिक चिन्हहरू लगायत अरू चाहिँ उसले चाहिँ जे आदेश दिन्छ त्यही अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। अब यसको बारेमा मैले हजुरलाई अर्को भिडियोमा पनि डिटेलली जानकारी गराउनेछु। मैले जस्ट यहाँ चाहिँ हजुरलाई ओभरअलमा के कुरा जानकारी गराउन चाहेँ भन्दा जुन यो स्किल टेस्ट कहिले हुँदैछ भन्ने कुरामा हजुर क्लियर हुनु भइसक्यो, फेब्रुअरीमा हुँदैछ र आधिकारिक नोटिस नभए तापनि इपिएस ग्वारको सम्बन्धित भएको कारणले गर्दाखेरि फेब्रुअरीमै हुन्छ भन्ने कुराले गर्दाखेरि मात्र मैले यो नोटिस ल्याएको, नत्र भने मैले ल्याउने नै थिइनँ। सो यदि हजुरलाई चाहिँ अब नेक्स्ट के हुन्छ हैन त्यो कुराहरू बुझ्नु मन छ अनि हामीलाई चाहिँ के कसरी गर्न सकिन्छ, अनि नयाँ नोटिसहरू चाहिँ हामीले कसरी लिने, त्यो कुराहरू चाहिँ हजुर कन्फ्युज हुनुहुन्छ भने पक्कै पनि हजुरले चाहिँ पहिला यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने हजुरहरूमा चाहिँ मैले यस्तै भिडियोहरू ल्याउने गर्छु। आजको भिडियोमा रहेर चाहिँ मैले यति नै भने। सो हजुरलाई यो भिडियो हेल्पफुल भयो होला। यदि हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला।